यदि भिजुअल बाहिर नआएको भएदेखि आस्थालाई मुद्दा पनि लाग्दैन थियो। भिजुअल हेर्दाखेरि प्रहरीले आफ्नो सामान्य कर्तव्य निर्वाह गर्नुदेखि बाहेक अरू केही गर्नुभएको थिएन।
हजुरहरूको दबाबले गरेर, सुझावले गरेर पनि रिहा भएको भनेर पनि भन्नुभएको छ कति।
आस्था राउतले प्रहरीसँग गर्नुपर्ने व्यवहार सामान्य व्यवहार गर्नु भएन र अर्कोतर्फ प्रहरीले पनि सामान्य व्यवहार गरेन। आफूले गल्ती गरेको कुरा महसुस गरेर सार्वजनिक रूपमा चाहिँ मैले गल्ती गरेँ भनेर भन्नुभएको थियो। यस्ता खालका आकस्मिक घटनाहरू वाद र संवादभित्र हुने गर्छन्, त्यसलाई त्यही ढङ्गले लिएको भए नै हुन्थ्यो। आफ्ना कर्मचारीहरूको, ड्युटीमा खटेको कर्मचारीहरूको सुरक्षाको लागि, सम्मानको लागि यो कदम चालेको जस्तो लाग्छ।
हजुर नमस्कार दर्शकवृन्द, स्वागत छ इन्टर नेपालमा। साथमा छु म अनिता र यो चिसो मौसममा चाहिँ अहिले गर्मी बढिरहेको छ भनौँ न, यो सामाजिक सञ्जालले गरेर चाहिँ एकदम गर्मी बढिरहेको छ। हाम्रो आस्था राउतजी जो हुनुहुन्छ एकजना एकदम चर्चित गायिका, भोइस अफ नेपाल सिजन 2 की कोच, र उहाँकै कारणले गर्दाखेरि चाहिँ अहिले यो सामाजिक सञ्जाल चाहिँ तातिरहेको छ। उहाँ चाहिँ गत सोमबार प्रहरी प्रशासनमा जानुभएको थियो र एक दिन उहाँले त्यहीँ कटाउनु भयो, भित्र नै बसेर अनुसन्धानमा उहाँले हेल्प पनि गर्नुभयो। त्यसको सँगसँगै चाहिँ उहाँ 4 दिन थुनामा बस्ने भन्ने खबर आएको थियो, तर उहाँ चाहिँ भोलिपल्ट भन्नाले मङ्गलबार हुनुभयो, भनौँ न धरौटीमा छुट्नु भएको छ, 4000 धरौटी तिर्नु भएको छ। र यही विषयमा कुराकानी गर्नको लागि चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ मन्त्री तथा नेकपा प्रदेश 3 का सचिव आनन्द पोखरेल ज्यू। उहाँलाई चाहिँ हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
धन्यवाद अनिताजी।
हजुर, आज सरसँग कुराकानी गर्नुको अर्थ चाहिँ के छ भने उहाँहरूको स्ट्याटस, उहाँहरूको एउटा दबाब भनौँ न, आस्थाजीलाई चाहिँ निकाल्नुपर्छ, यसरी थुनामा राख्नु हुँदैन भन्ने प्रकरणलाई चाहिँ होइन, कुरालाई चाहिँ आज हामी अगाडि बढाउनेछौँ। सर्वप्रथम त सर यो केसलाई चाहिँ कसरी हेर्नुभयो त? तपाईँहरूले पनि चासो देखाउनु भएको छ यो केसलाई चाहिँ।
मूल रूपमा जुन घटना घट्यो, यो घटना अन्तर्राष्ट्रिय विमानस्थलमा भएको घटना हो।
हजुर
एकजना प्रहरी ड्युटीमा खटेको प्रहरी र आस्था राउतको बिचमा भएको विवाद, बहस, छलफल जुन भिजुअल बाहिर आयो, भिजुअल बाहिर आइसकेपछि मिडियाले चर्चा पायो र यसमा दुई ढङ्गले मान्छे विभाजित भए। एक ढङ्गले आस्था राउतले प्रहरीसँग गर्नुपर्ने व्यवहार सामान्य व्यवहार गर्नु भएन र अर्कोतर्फ प्रहरीले पनि सामान्य व्यवहार गरेन। त्यो बिचको विवाद हुँदाहुँदै प्रहरीले मुद्दा आस्था राउतमाथि चलायो। आस्था राउतमाथि चलाएपछि अझ यो विषय बाहिर अलि गम्भीरतापूर्वक ढङ्गले आयो। मूल रूपमा सुरक्षामा खटिएका सुरक्षाकर्मी प्रहरीहरूले पनि आफ्नो अनुशासन र मर्यादामा रहेर काम गर्नुपर्छ र नागरिकले पनि आफ्नो अनुशासन र मर्यादामा रहेर काम गर्नुपर्छ। आज प्रवृत्ति के बढेको छ भने हामी अधिकारको कुरा धेर गर्ने र कर्तव्यको बारेमा बिर्सिने, यी खालका समस्या हामीसँग धेरै भइरहेको छ। त्यसकारण अहिलेको संविधानले मौलिक हकको अधिकार पनि दिएको छ र कर्तव्यको बारेमा पनि र कर्तव्य दायित्वको बारेमा पनि नागरिकलाई सचेत गराएको छ। यो ठम्यालाई आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ। र यो घटना जे घट्यो, यो घटना घटिसकेपछि आस्था राउतले आफूले गल्ती गरेको कुरा महसुस गरेर सार्वजनिक रूपमा चाहिँ मैले गल्ती गरेँ भनेर भन्नुभएको थियो। यस्ता खालका आकस्मिक घटनाहरू वाद र संवादभित्र हुने गर्छन्, त्यसलाई त्यही ढङ्गले लिएको भए नै हुन्थ्यो भन्ने मेरो एउटा पहिलो प्रश्न हो। त्यही ढङ्गले लिएको हुन्थ्यो, यसलाई मुद्दाको विषय नबनाएको भए नै हुन्थ्यो, छलफल बहस गराएर अनि एउटा सचेत गराएर छोड्दा पनि हुन्थ्यो। प्रहरीले त्यसलाई मुद्दाको विषय बनायो, मुद्दाको विषय बनिसकेपछि अझ बेसी बहसको विषय भयो। त्यसकारण यो बहसको विषय बनाउन पक्ष र विपक्षमा जनमत विभाजित गर्नको लागि मूल रूपमा प्रहरीको पनि त्यत्तिकै भूमिका छ जस्तो लाग्छ मलाई।
हजुर
अब घटना त घटिसक्यो, मुद्दा पनि लागिसक्यो र प्रत्येक नागरिकले मुद्दा लागिसकेपछि मुद्दामा लाउने कार्यालयसँग सम्बन्धित कार्यालयसँग उपस्थित हुने, आफ्नो बयान दिने, साबित दिने, त्यसपछि प्रक्रियामा जाने कुरा भएको छ। यो केसमा मैले त्यही ठानेको छु। आस्था राउत, उहाँको बुवा हरि राउतले पनि सार्वजनिक माफी माग्नुभयो, गल्ती भएको कुरा स्वीकार गर्नुभयो र नेपाल सरकार र प्रहरीलाई सघाउनको लागि आफै उपस्थित परिपरिसरमा उपस्थित हुनुभयो, बयान दिनुभयो र प्रक्रिया पुर्याएर चाहिँ एक दिन थुनामा बस्नुभयो, कस्टडीमा बस्नुभयो, त्यसपछि धरोटीमा छुट्नुभयो। त्यसकारण यो विषयलाई मैले दुइटै पक्षले घटना घटिसकेपछि संयमता अपनाएको, दुइटै पक्षले विवेकलाई प्रयोग गरेको, दुइटै पक्षले कानुनलाई सम्मान गरेको, दुइटै पक्षले चाहिँ अन्डरस्ट्यान्डिङ कायम गरेको मैले यसलाई यो ढङ्गले बुझेको छु।
हजुर
त्यसकारण यो सिकाइ आस्था राउत र म समेतलाई के सिकाइ भएको छ भने हामी मर्यादित भएर सभ्य भएर जनताको बिचमा प्रस्तुत गर्नुपर्छ। ड्युटीमा खटेका प्रहरीहरूलाई पनि हामीले त्यही ढङ्गले चाहिँ सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने एउटा नयाँ सिकाइको हामीले प्राप्त गरेका छौँ र सबैले प्राप्त गरेका छौँ। यस घटनाबाट अब नागरिक पनि अधिकारको कुरा गर्दा कर्तव्य बिर्सिने छैन र परिवारले पनि के अरे ड्युटीको सुरक्षाको कुरा गर्दाखेरि आफ्नो दायित्वलाई पनि बिर्सिने छैन र यी दुइटैको समझदारी नयाँ ढङ्गले जानिन्छ र आगामी दिनमा यस्ता घटना नदोहोरियोस् भन्ने मेरो चाहिँ कामना छ।
हजुर, अब पक्कै पनि उहाँ अहिले रिहा पनि भइसक्नुभयो होइन, हजुरहरूको दबाबले गरेर सुझावले गरेर पनि रिहा भएको भनेर पनि भन्नुभएको छ कतिपयहरूले, मिडियाहरूमा त्यसरी कुराहरू आइरहेको छ बाहिर होइन। अब भनौँ न, यदि उनलाई चाहिँ 4 दिन नै कस्टडीमा राखिएको थियो भने चाहिँ के कस्तो कदमहरू चाल्नुहुन्थ्यो हजुरहरूले?
अहिले कदमको प्रश्नै होइन यहाँ, मैले यसलाई सहज स्वाभाविक रूपमा लिएको छु, कदमको प्रश्न होइन। जुन ढङ्गले आस्था राउतले प्रहरीलाई सघाउनु भयो, प्रहरी पनि कन्भिन्स भयो अनि प्रहरीले मुद्दामा अलिक फास्ट अब तदारुकता देखाएर अनि सरकारी वकिल मार्फत पुलिसमा पुर्याएको हो। त्यसैले यो कम्प्लिट प्रक्रियाभित्र थियो र यसलाई कुन कदम चाल्नुपर्छ भने एकदम एकदम सहज ढङ्गले राम्रो ढङ्गले ल्यान्डिङ भएको छ। दुइटैले आफ्नो कमी कमजोरीलाई स्वीकार गरेका छन्। यो चाहिँ अत्यन्त राम्रो चाहिँ सेटलमेन्ट भएको मैले महसुस गर्छु। त्यस कारण थप उ गर्नुपर्छ कि नेपाल प्रहरी पनि विवेकी छ, नागरिक पनि विवेकी छन् र हामीले घटना घटेपछि यही खालको दोहोरो संवाद र समन्वय कायम गऱ्यौँ भने हरेक सामाजिक कन्फ्लिक्टहरूलाई सुरक्षा निकाय र नागरिकको बिचमा हुने गरेको द्वन्द्वहरूलाई पनि समाधान गर्न यसले सिकाइदिन्छ। थप अब के कदम चाल्नुपर्छ भन्ने कुरा नभन, कदम नचालिकन जुन अन्डरस्ट्यान्डिङबाट निस्केको छ त्यही नै सबभन्दा ठुलो कुरा हो। यसले सकारात्मक दिशातिर जानेछ। यसको सिकाइ घटनामा सम्बन्धित पक्ष, यसको सिकाइ यसलाई नजिकबाट हेरिरहने पक्ष, यसको सिकाइ र आम रूपमा कलाकार साथीहरूले, यसको सिकाइ आम रूपमा चाहिँ समाजका सेलिब्रेटीहरूले पनि यसबाट एउटा गम्भीरतापूर्वक पाठ सिक्नुपर्छ र आउँदो दिनमा यस्तो घटना घट्न नदिनको लागि सजग हुनुपर्छ भन्ने मात्रै मेरो।
हजुर, अब जब आस्थाजी चाहिँ एक दिन थुनामा बस्नुभयो होइन अनुसन्धानको लागि चाहिँ, त्यो टाइममा चाहिँ मानिसहरूको मनमा प्रश्न चाहिँ के उठेको थियो भने महिला प्रहरी जो हुनुहुन्छ हाम्रो रमिताजी होइन, रमिता श्रेष्ठजी, उहाँलाई चाहिँ किन अनुसन्धानमा राखिएन त? उहाँलाई पनि त राखेर एउटा कुरा हुनुपर्थ्यो नि त भित्रभित्रै।
त्यस्तो त त्यो एकदम मैले त्यतातिर जान्न, त्यो हुनै सक्दैन थियो, किन ड्युटी पुरा गर्दाखेरि मैले त्यो भिजुअल पनि हेरेको छु, भिजुअल हेरेको छु,
ए भिजुअल, हजुर, भिजुअल हेर्दाखेरि चाहिँ के देख्नुभयो त तपाईँले?
भिजुअल म अब त्यतातिर जान्न, भिजुअल हेरेको छु। भिजुअल हेर्दाखेरि प्रहरीले आफ्नो सामान्य कर्तव्य निर्वाह गर्नुदेखि बाहेक अरू केही गर्नुभएको थिएन। यो चाहिँ एकदम सही कुरा त्यही नै हो। यदि भिजुअल बाहिर नआएको भएदेखि आस्थालाई मुद्दा पनि लाग्दैन थियो। त्यस कारण प्रहरीले पनि कम्तीमा ल एन्ड अर्डर मेन्टेन गर्नको लागि आफ्ना कर्मचारीहरूको, ड्युटीमा खटेको कर्मचारीहरूको सुरक्षाको लागि, सम्मानको लागि यो कदम चालेको जस्तो लाग्छ।
हजुर
त्यसो भएको कारणले गर्दा यसलाई अरू ढङ्गले सोच्ने अथवा त्यो ढङ्गले सोच्ने होइन। जे भएको छ सकारात्मक भएको छ, जे भएको छ पुलिसले सही कुराको निर्णय गरेको छ, जे भएको छ राम्रो भएको छ, यो राम्राको लागि दुवै पक्षलाई प्रशंसा गर्नुपर्छ।
हजुर, अब हजुरको अब बयान अनुसार, हजुरको कुरा अनुसार चाहिँ होइन, आस्थाजी चाहिँ एउटा दोलखाको मतदाता भएको हुनाले मात्र हो कि उहाँलाई चाहिँ सहयोग गर्नै पर्छ, उहाँलाई चाहिँ यो जहिले पनि सत्यको साथ दिनुपर्छ भनेर साथ दिनुभएको?
होइन, यो अहिले मतदाताको कुरा त उनी दोलखा भीमेश्वर नगरपालिकाको बासिन्दा हुन् र यो जुनसुकै आस्था राउतको मात्रै सम्बन्धित कुरा होइन।
हजुर
मेरो मान्यता चाहिँ के हो भने मैले दोलखाको भएर होइन, एउटा राष्ट्रिय कलाकार पनि हुन्, एउटा सम्मानित नागरिक पनि हुन्। मान्छे एउटा आवेशात्मक रूपमा गल्ती हुनसक्छ, आवेश प्रेरित घटना हुनसक्छ, त्यो मानवीय स्वभाव पनि हो। मान्छे त दिमागमा अलिकति प्रेसर पनि हुनसक्छ समयको कारणले गर्दा, ती चिजको आवेशात्मक कुरा हुन्। आवेशात्मक कुराको लागि उहाँले क्षमायाचना गरिसकेपछि, प्रहरीलाई सहयोग गरिसकेपछि पनि थप कारवाहीको विषय बढाएर यसलाई तन्काउनु हुँदैन थियो भन्ने मानवीय ढङ्गले मात्रै मैले आफ्नो स्ट्याटस लेखेँ। त्यही ढङ्गले आफूले सरकारवाला पक्षहरू, सुरक्षा निकायको पक्ष र त्यसको नेतृत्व र त्यसको चाहिँ आस्थाजीको बुबासँग लगातार कन्ट्याक्टमा रहेँ र बेस्ट सल्युसन के हुन्छ भनेर छलफल गरेँ, बहस पुगेँ र प्रक्रिया ढङ्गले यसको सल्भ भएको छ।
हजुर, पक्कै पनि यो क्वेसन सोध्नुको अर्थ चाहिँ के थियो भने उहाँको सट्टामा कोही अरू भएको भए पनि यसरी नै साथ सहयोग चाहिँ पाउनुहुन्थ्यो पक्कै पनि।
सो म न्यायको पक्षमा, म अहिलेसम्म मेरो अहिले सिकाइ नै त्यही हो, मैले सिकाएँ त्यही हो।
हजुर
न्यायको पक्षमा समाजमा उत्पन्न हुने कुनै खालको द्वन्द्वहरूको सिर्जना नहोस् र द्वन्द्वलाई न्यूनीकरण गर्नुपर्छ, न्याय प्रदान गर्नुपर्छ।
आवेश भएको कुरा सबभन्दा ठुलो कुरा चाहिँ गल्ती रियलाइजेसन गर्ने, गल्ती रियलाइजेसन थप कारबाहीको भागी बनाएर उसलाई थप टर्चर दिनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यही मान्यतामा आधारित भएर यो काम भएको हो।
हजुर, आस्थाजी चाहिँ अहिले धरतीमा छुटिसक्नु भएको छ होइन, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त हाम्रो मिडियाको मार्फतबाट?
सन्देशभन्दा पनि उहाँ एउटा राम्रो सम्भावना बोकेको कलाकार हो। जुन ढङ्गले उहाँले आफ्नो कलाकारतालाई पेसा बनाएर जुन ढङ्गले अगाडि बढ्नुभएको छ, अझ यसलाई सफलता मिलोस्, उचाइमा पुगोस्, सबै श्रोताहरूले उहाँलाई मन पराउन्, सम्मान गरून्, उहाँबाट जहिले पनि सम्मान सामाजिक रूपमा पनि, पारिवारिक रूपमा पनि र बौद्धिकताको हिसाबले पनि, सङ्गीत र कलाको क्षेत्रमा पनि, संस्कृतिको क्षेत्रमा पनि उहाँले सम्मान पाइरहने भूमिका निर्वाह गर्नुहोस् भनेर म शुभकामना दिन चाहन्छु।
हजुर, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ त? अब यो घटना प्रत्येकचोटि अब नदोहोरियोस् होइन, यो घटना चाहिँ अब आगामी दिनहरूमा देख्न नपाओस् भनेर चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ त प्रत्येक मानिसको लागि?
यस्तो कुरा, यस्तो यो हामी मानिस हौँ र हामीले बनाएका नियम कानुन हुन् र मानिस र मानिसको बिचको नचाहँदा पनि द्वन्द्व र घटनाहरू हुन सक्छन्।
हजुर।
त्यस कारण यो घटना सधैँ हुँदैनन्, म त यस्तो लाग्दैन, म निरपेक्षताको पनि कुरा गर्दैन। घटना हुन्छन् र हुन सक्छन्, तथापि हामी सबैले संयमता अपनायौँ भने, हामीले सबैले आफ्नो दायित्व र कर्तव्य बुझ्यौँ भने, आफ्नो जिम्मेवारीपन बुझ्यौँ भनेदेखि आगामी दिन यस्तो घटना नदोहोरिन सक्छ, नहुन सक्छ। त्यसकारण सबभन्दा पहिले हामीले संयमता अपनाउनुपर्छ, एकले अर्काको कुरा सुन्नुपर्छ र एकले अर्काको कुरा सुनेर आफूले प्यासेन्समा बस्न सक्यौँ भने र हामीले चाहिँ एकअर्कालाई बुझ्न सक्यौँ भने यस्ता घटना हुँदैनन्। त्यसकारण परिस्थितिलाई ठोस स्थितिको ठोस विश्लेषण गरेर ठोस ढङ्गले संयमतापूर्वक अगाडि बढायौँ भने कुनै पनि भावी दिनमा घटना हुन सक्दैनन्। त्यसले सबै पक्ष संयमता अपनाउनुपर्छ, योभन्दा संवाद गर्नुपर्छ। संयमता, संवाद र समन्वयले हामी निष्कर्षमा पुग्न सक्छौँ। सबैले यतातिर लागौँ र समाजमा हुने यस्ता खालका घटना नदोहोऱ्याउनको लागि हामी एउटा गुरुको रूपमा अगाडि बढ्न सकौँ, यही मात्रै म भन्न चाहन्छु।
हजुर सर, अब भनिराख्नुभयो हजुरले आस्थाजीको बुवासँग नि कन्ट्याक्ट भइरहेको थियो, उहाँसँग चाहिँ के कस्तो कुराहरू हुन्थ्यो हजुरको?
उहाँको छोरीको बारेमा घटना हुँदाखेरि उहाँ बेसी चिन्तित हुने स्वाभाविक भइहाल्यो।
हजुर।
उहाँ चिन्तित हुनुहुन्थ्यो, मैले चिन्तित नहुनु यो स्वाभाविक कुरा हो र भइसकेको छ। छोरी छन्, कानुन छ, सुरक्षा निकाय छ, त्यसो भएको कारणले घटना हुन्छ। छोरी नै नभएको भएदेखि घटना हुँदैन थियो, कानुन नभएदेखि कारवाही हुँदैन थियो, अराजकता हुन्थ्यो।
हुँदैन थियो। हजुर।
त्यसो भएको कारण यसलाई सहज ढङ्गले लिनुपर्छ र सायद हरिजीले पनि यसलाई सहज ढङ्गले लिनुभएको छ, स्वाभाविक रूपले लिनुभएको छ, त्यही ढङ्गले उहाँले सघाउनु भएको, समन्वय गर्नुभएको।
हजुर सर, आज हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन, अन्तिममा चाहिँ मैले भन्न छुट्याएको कुरा र हजुरले भन्न बाँकी भएको कुरा केही बताइदिनुहोस् न।
मैले अघि नै भनिसकेँ, धन्यवाद यो अन्तर्वार्ता लिनुभएको अनिता बहिनीलाई र यो इन्ट्रो नेपाल र यो टिमको प्रगतिको शुभकामना व्यक्त गर्छु।
हजुर। इन्ट्रो नेपाल। हजुर सर, समयको लागि धेरै धेरै धन्यवाद।